म भोलिदेखि राजनीतिमा आएँ भने होइन, खोइ त हिजो राजनीतिक गतिविधि भयो त उहाँको
24-48 घन्टाभन्दा बढी भइसक्यो,
48 घन्टा भन्दा बढी भयो। कुहिरामा हराएको काग जस्तै रणबुल्ल भइरहनु भएको छ। यो मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति नलिनुहोस्। यसै त क्याबिनेटका मन्त्रीहरू एकपछि अर्को बदनाम भएका छन्। हवलदार से आइजी बनादिया भने जस्तो एउटा बबु र दुधे बालक स्वभावको केटोलाई लगेर मन्त्री बनाइदिएको, अमेरिका जानको लागि हात खुट्टा छोडेर आमैसर रोइरहेछ, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै अमेरिकाको भिजा चाहियो भिजा चाहियो भनिरहेछ।
बदनाम भइरहेका छन्। के अब पुण्य सर, साँच्चै नै अहिलेका खेलकुद मन्त्री बब्लु गुप्ताजीले जुन अमेरिका गएपछि राजीनामा दिन्छु भन्ने कुरा चाहिँ चर्चा छ। अब प्रधानमन्त्री सुशीला कार्कीजीले राजीनामा माग्नुभयो, कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेलको, तर बब्लु गुप्ताको जुन एउटा यतिखेर जुन बखेटा आइरहेको छ नि, यो साँच्चीकै हो कि के हो यो?
तेरिका भाइ, अमेरिका भनेको मामुली सपना हो क्या। पखेटा फिजाएर उड्न लागेको चरालाई जसले पनि जालमा पार्न खोज्छ, ढुङ्गा हान्न खोज्छ।
हो,
अब रासोपा त्यसै गरी चुनावी उडान भर्दैछ, शक्ति हासिल गर्दैछ। कमजोर हुँदा त्यसलाई कठैबरा भन्ने, अलि शक्तिशाली भएपछि पखलास भन्ने, धारे हात लगाउने स्वाभाविक हो।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेले कुलमान घिसिङ र बालेन शाहलाई भित्राइसकेपछि उहाँले बुस्टर डोज लगाए जस्तै अलिक शक्ति प्राप्त गर्नुभएको छ। रविजी छुटेर आइसकेपछि यो पार्टीले असामान्य गति लिएको छ। यो पार्टी चुनावको पुरै गङ्गामा होमिसकेको छ। एउटा सहकार्यसम्म हो भन्नु पर्यो। अब उहाँले अहिले कस्तो तर्क गरिरहनु भएको छ भने उज्यालो नेपाल पार्टी र रासोपाको बिचमा भएको त्यो सहमतिमा म उभिदिया हो भन्नुहुन्छ। ए बाबा, यो के भन्दै हुनुहुन्छ क्या तपाईँ कुलमानजी? हिजो तपाईँ माओवादी केन्द्रको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो, कहिल्यै स्वीकार्नु भएन। होइन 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 होइन, म कहिल्यै छैन भनेर टकटकिनुहुन्छ। नेपाल प्रेसले प्रमाणसहित ल्याइदियो। मैले 2 महिना अगाडि कुलमानजी रासोपाको सदस्य हुनुहुन्थ्यो ऊर्जा विभागको भनेर, के अरे माओवादीको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो भन्दा त्यो कुरा बाहिर आइसकेको छ। अब यहाँ त नेपालको मन्त्री नै गएर अमेरिकामा लुक्लान भन्ने डर भइसक्यो। हुन त
होइन, बब्लु गुप्ता तपाईँले भन्न खोज्नुभयो बब्लु गुप्ता उतै लुक्लान् भन्ने सङ्केत दिनुभयो।
होइन, सुन्नु न, तर गम्भीर कुरा आयो नि त, अनलाइन खबरहरूमा आयो, तपाईँले देखिहाल्नुभयो कि उहाँले नक्कली निम्तो मगाएर जाँदै हुनुहुन्छ, केही मान्छेलाई लिएर त्यहाँ जाँदै हुनुहुन्छ भन्नाले जेनजी सम्बन्धी इन्टरनेसनल कन्फरेन्समा जान्छु भनेको त्यो त फेक कुरा रहेछ। त्यहाँको नन रेजिडेन्सियल नेपाली कम्युनिटीले पनि, एनआरएनले पनि उहाँलाई निम्ता गरेको छैन भनेर डिक्लेयर गर्यो।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ एकदम।
यतिखेर पछिल्लो समय निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जसरी एउटा जनमानसको जुन जनमतमा जसरी उभिएको छ, जुन चर्चा छ, त्यो सँगसँगै जुन विभिन्न तानाबुना पनि बुनिरहेको छ, विवाद पनि चर्को विवाद आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ? यो विवादसँगै जुन चर्चा बटुलिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ यो?
अब पखेटा फिजाएर उड्न लागेको चरालाई जसले पनि जालमा पार्न खोज्छ, ढुङ्गा हान्न खोज्छ।
हो,
अब रासोपा त्यसै गरी चुनावी उडान भर्दैछ, शक्ति हासिल गर्दैछ। कमजोर हुँदा त्यसलाई कठैबरा भन्ने, अलि शक्तिशाली भएपछि पखलास भन्ने, धारे हात लगाउने स्वाभाविक हो।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेले कुलमान घिसिङ र बालेन शाहलाई भित्राइसकेपछि उहाँले बुस्टर डोज लगाए जस्तै अलिक शक्ति प्राप्त गर्नुभएको छ। रविजी छुटेर आइसकेपछि यो पार्टीले असामान्य गति लिएको छ। यो पार्टी चुनावको पुरै गङ्गामा होमिसकेको छ। हो, यही सिलसिलामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो वा त्यो प्रकारको हलचल देखिनु अस्वाभाविक होइन। अब आकाङ्क्षी उम्मेदवारहरूले लबिङ गर्छन्, गुटबन्दी गर्छन्, अथवा रासोपाले त कतिपयलाई मान वा नमान मै तेरो मेहमान शैलीमा मै उम्मेदवार हो भनेर प्रचार नगर्नु, अरूलाई ढोका लाग्न सक्छ, अरूलाई यसले गर्दा घाटा हुन सक्छ भनेर भनिरहेको छ।
हो,
हो, यो सिलसिलामा चुनावी तीव्र माहौलमा रासोपाभित्र केही न केही हलचल मचिएको छ। खास गरी भन्ने हो भने अब भित्रभित्रै रासोपा भइसकेका मन्त्री बब्लु गुप्ता र भित्रभित्रै रासोपा भइसकेका जगदीश खरेलको एकातिर चर्चा छ, अर्कोतिर कुलमान घिसिङले राजीनामा दिइसकेको अवस्थामा पनि उहाँले म रासोपाको उपसभापति हुँ, वरिष्ठ उपसभापति हुँ भनेर छाती ठोकेर भन्न नसकेको अवस्था छ। अर्कोतिर लक्ष्मण थारू लगायतका व्यक्तिलाई पार्टीमा भित्राउँदा हिजो रवि लामिछानेले टेलिभिजनमा दिएको अन्तर्वार्ता उद्धृत गर्दै आज हङ्गामा मचाइएको छ। यी आदि इत्यादि विविध पृष्ठभूमिमा अहिलेको राजनीतिक परिस्थितिलाई हामीले केलाउनु पर्ने हुन्छ।
तर तर कुलमान घिसिङले जुन चर्को विवाद, चौतर्फी विवादै विवादपछि जुन कुलमान घिसिङले राजीनामा दिए, तर पनि उनले भने रासोपासँग रवि लामिछानेसँग मेरो कुनै सम्झौता भएको छैन, सहमति भएको छैन, उज्यालो नेपालसँग सम्झौता भएको छ, तर रासोपाले उपसभापतिको दर्जा दिइसकेको छ। यसलाई कसरी हेर्नु भएको छ? के अब कुलमान घिसिङ के रासोपामै फर्किन्छन् नि या कुलमान घिसिङले छुट्टै, अब यतिखेर त उज्यालो नेपालसँग त सहमति भइसकेको छ, के अब कुलमान घिसिङ कसरी चाहिँ अगाडि बढ्छन् होला? के कुलमान घिसिङ पनि रासोपाको अबको अहिले चुनावी माहौलमा उभिएको छ रासोपा, त्यसरी नै चुनावी कार्यक्रममा, सार्वजनिक कार्यक्रममा उभिनुहुन्छ होला कि कसरी जानुहुन्छ होला? तपाईँको विश्लेषण के छ?
हो, यसैलाई भन्छ राजनीतिमा काहीँ नभएको जात्रा हाँडी गाउँमा। तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, कसैले विवाह गर्यो, सिन्दुर हाल्यो, अनि विवाह भोज खुवाउँदैछ, प्रीतिभोज, अनि मञ्चमा उक्लिएर सबैले शुभकामना दिए र तपाईँहरू नवविवाहित जोडीलाई हार्दिक शुभकामना, बधाई छ, परेवा जोडी जस्तो हुनु, चखेवा जोडी जस्तो हुनु, मलेवा जोडी जस्तो हुनु, मुना मदन जस्तो हुनु, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट जस्तै हुनु, युग युगसम्म सँगै रहनु है, शुभ आशीर्वाद छ भन्छ। अनि त्यही बेलामा बेहुला वा बेहुलीले होइन हतार नगर्नु न, हामीले विवाह दर्ताको प्रमाणपत्र नै ल्याएका छैनौँ भन्न मिल्छ? विवाह त भएकै हो, तपाईँले विवाह दर्ताको प्रमाणपत्र ल्याउनै पर्छ भन्ने छ र। अनि अर्को एउटा सन्दर्भमा बच्चा जन्मियो, न्वारनमा आएकाहरूले ओहो तपाईँको छोरो त कति राम्रो, छोरी कति राम्रो भने छोरा वा छोरीलाई, त त्यो जोडीले होइन तपाईँ किन हतार गर्नुहुन्छ, यसको जन्म दर्तै भएको छैन भन्न मिल्छ? हो, यस्तै काइते रकमी तर्क गर्दा भोलि कुलमान घिसिङजी कमजोर हुन सक्नुहुन्छ। हिम्मत र साहसका साथ भन्नु पर्यो, कि त भन्नु पर्यो मैले I love यूसम्म भन्न खोजे हो, त्यो पनि भनेको छैन, लिभ इन टुगेदर पनि बसेको छैन, लिभ इन रिलेसन पनि होइन, एउटा सहकार्यसम्म हो भन्नु पर्यो। अब उहाँले अहिले कस्तो तर्क गरिरहनु भएको छ भने उज्यालो नेपाल पार्टी र रासोपाको बिचमा भएको त्यो सहमतिमा म उभिदिया हो भन्नुहुन्छ। ए बाबा, यो के भन्दै हुनुहुन्छ क्या तपाईँ कुलमानजी? हिजो तपाईँ माओवादी केन्द्रको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो, कहिल्यै स्वीकार्नु भएन, होइन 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 म कहिल्यै छैन भनेर टकटकिनुहुन्छ। नेपाल प्रेसले प्रमाणसहित ल्याइदियो, मैले 2 महिना अगाडि कुलमानजी रासोपाको सदस्य हुनुहुन्थ्यो ऊर्जा विभागको भनेर, के अरे माओवादीको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो भन्दा त्यो कुरा बाहिर आइसकेको छ। अनि अहिले उहाँ भन्दै हुनुहुन्छ जब कि बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने मिलेर मध्यरातमा एकता घोषणा गरे, उहाँलाई वरिष्ठ उपसभापति त्यही घोषणा अन्तर्गत डिक्लेयर भयो र त्यसलाई अझ इन्डोर्स गरेर केन्द्रीय समितिको बैठकले उहाँलाई दोस्रो तेस्रो दर्जाको वरिष्ठ उपाध्यक्ष, पहिलो रवि लामिछाने सभापति, दोस्रो वरिष्ठ नेता बालेन शाह, तेस्रो रवि लामिछाने भनेर कागजी हिसाबले ड्राफ्ट गरेको छ।
गरे।
अब उहाँ भन्दै हुनुहुन्छ इन्डोर्स भएको छैन, अनुमोदन भएको छैन भन्नुहुन्छ। ए बाबा, मै माग्ने ढुङ्ग्रो लोकाउने काम नगर्नु न, घाटा लाग्छ कि भोलि चुनावलाई असर पर्छ। अब अर्को कुरो तपाईँलाई म भन्छु कि उहाँले अब उज्यालो नेपाल पार्टी उहाँको होइन भने होइन भन्नु पर्यो, हो भने उज्यालो नेपाल पार्टीको संरक्षकको हैसियतले उहाँ गएर सिग्नेचर गरेर उपसभापति भएको कुरो दुनियाँलाई थाहा छ। दिउँसै रात पार्नु परेन नि, दिउँसै रात पार्नु पर्छ।
फोटो पनि आएका छन्, भिडियो समेत आएको छन्, फुटेजहरू सार्वजनिक छन्।
हो, फुटेज पनि सार्वजनिक छ, तर होइन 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 भन्नुहुन्छ।
तर किन अब पुन्य सर उहाँले चाहिँ खुलेर त्यो जुन खुलेर आउन सक्नु भएको छैन, किनकि आफ्नो एउटा म राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो, पार्टीको सदस्य अब मैले लिइसकेँ या लिँदैछु भन्ने तरिकाले जसरी अभिव्यक्ति किन दिन सक्नु भएको छैन?
दुईटा कारण होला, दुईटा कारण होइन, सिधा भनिदिन्छु। यसमा एउटा त उहाँको ल्याक अफ कन्फिडेन्स भन्छ यसलाई अङ्ग्रेजीमा, नेपालीमा आत्मविश्वासको अभाव होला। रासोपा भनेर खुलेर आउन उहाँलाई आत्मविश्वासको कमी भयो होला, नम्बर 1। नम्बर 2, उहाँको गम्भीर डिमान्डलाई रासोपाले अहिलेसम्म उहाँले कलेक्टिभ बार्गेनिङ गर्नुभयो होला, त्यसलाई फुलफिल गरेन जस्तो कि छ छ छ।
अझै पनि कुलमान घिसिङ रासोपासँग बार्गेनिङमै छन्।
उहाँको कुरो के छ, घिड्केसो कहाँ हलो अड्किएको छ, कहाँ हलो अड्किएर गोरु पड्काइएको छ, घिड्केसो के हो भने उहाँले यो कुरा बालेनजीसँग पनि राख्नु भएको थियो, रवि लामिछानेसँग पनि राख्नु भएको थियो, राखिरहनु भएको छ। उहाँलाई पनि आलो पालोमा 5 वर्षभित्र 2.5 वर्ष कार्यकाल यदि बालेन शाहको हुन्छ भने 2.5 वर्ष कार्यकाल मलाई प्रधानमन्त्री दिनुपर्छ, म हुन्छु प्रधानमन्त्री भन्ने छ। त्यसरी उहाँले सिङजुरा बजाइरहनु भएको छ। उहाँले चाहिँ सम्भवतः मेरो विचारमा, हुन त हेर्नुहोस् उहाँको केही भरै छैन, तपाईँसँग मैले डिबेट गरिरहँदा ए उहाँ रासोपासँग सहकार्य तोड्नुहुन्छ होला अथवा रासपाको पार्टी एकताबाट ब्याक हट्नुहुन्छ भनौँ भने तपाईँले भिडियो अपलोड गरुन्जेल उहाँ गएर स्वाट्टै रासपाको उपसभापतिको रूपमा इन्डोर्स हुनुहोला। होइन, उहाँ उपसभापतिको रूपमा इन्डोर्स हुनुहुन्छ, वरिष्ठ उपसभापति हुनुहुन्छ, रासपाले दिएको खाएर हिँड्नुहुन्छ भनौँ भने फेरि होइन होइन म हुन्न भन्नु होला। उहाँको यो डुअल मेन्टालिटीले गर्दा हामीलाई पनि कन्फ्युजनमा पार्यो, कुइराको काग बनायो। उहाँले सफेद झुट बोलेको हो नि त्यो त, वास्तवमा उहाँ रासपा भइसक्यो हो नि त, उहाँले स्वीकार गर्नु भएन।
हो
हुनसक्छ उहाँको पार्टीभित्र चर्को दबाब होला। अब उहाँको अहिलेको रणनीति हेर्दा ठ्याक्कै 2079 सालमा यो परिवारवादी दल खडा गरेको थियो नि होली वाइनवाला एकनाथ ढकाल, उसले आफ्नो परिवारवादी दललाई पनि बचाएर एमालेको कोटाबाट समानुपातिकमा सांसद खाएको थियो क्या त्यो बेलामा। अथवा कमल थापाले 2079 सालमा र 2048 सालमा पद्मरत्न तुलाधरले सूर्य चिन्ह लिएर चुनाव उठेर प्रत्यक्षमा जिते पनि हामी एमाले होइनौँ भनेका थिए के। त्यसै गरी उहाँ पनि चुनाव चिन्ह घन्टीबाट जितेर म रासोपा होइन भन्ने पोजिसन क्लियर गर्दै हुनुहुन्छ कि उहाँका दुई थान कमसेकम दुईजना सांसद त समानुपातिकबाट पनि छिर्ने भए, एकजना राम लामाजीको नाम फिर्ता भएको छैन भने उहाँ छिर्नुहुन्छ। रिभा विश्वकर्मालाई दलित क्लस्टरबाट महिलाको तर्फबाट एक नम्बरमा नाम राख्नु भएको छ। अब उहाँले अब रासोपाले पनि यो लोभ गर्यो होला कि थ्रेसहोल्ड काट्न 3% उहाँले ल्याउन नसके पनि यसपटकको 3% भनेको लगभग 4 लाख मत हो। 4 लाख मत सदर हुन 4.5 लाख खस्नुपर्छ। त्यति उहाँको नाममा उज्यालो नेपालको नाममा नखस्ने हुनाले दुवैलाई फाइदा भयो। रासोपालाई पनि कुलमानजीको तर्फबाट देशभरिमा खस्ने 1-1.5 लाख मत आउने, कमसेकम 1-2 लाख मत आउने, अनि उहाँलाई पनि थ्रेसहोल्ड काट्न नसकिने हुनाले रासोपाको समानुपातिक लिस्टमा झुन्डिँदा सांसद छिराउन सकिने भन्ने फाइदा बेनिफिसियल हिसाबले उहाँ त टेक्नोक्राट हो, त्यसरी हेर्नु भएको होला।
हो हो
तर एउटा कुरा पक्का छ कि उहाँले तालमेलसम्म गर्ने अहिले उहाँको नीति, अनि रासोपाको लिस्टमा आफ्ना समानुपातिक सांसद छिराउने, आफू पनि रासोपाकै चिन्हबाट चुनाव लड्ने इच्छा गर्नुभयो होला, अथवा आफ्नो चिन्ह लिएर उठ्नुभयो भने पनि रासोपाको समर्थन खोज्नुभयो होला।
हो हो हो।
यसले उहाँलाई घाटा गर्छ वा थपक्क थपक्क या त उहाँले पत्रकार सम्मेलन गरेर, अस्ति पनि तपाईँहरूले पत्रकार सम्मेलनमा उहाँलाई प्रश्न सोध्नुभयो, तपाईँ रासोपा भएको हो भन्दा होइन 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 त्यस्तो केही छैन, म पार्टी सदस्य छैन भन्नुहुन्छ, होइन म भोलिदेखि राजनीतिमा आएँ भने होइन, खोइ त हिजो राजनीतिक गतिविधि भयो त उहाँको
24-48 घन्टाभन्दा बढी भइसक्यो,
48 घन्टाभन्दा बढी भयो, कुइरामा हराएको काग जस्तै रणबुल्ल भइरहनु भएको छ। यो मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति नलिनुहोस्। यसै त क्याबिनेटका मन्त्रीहरू एकपछि अर्को बदनाम भएका छन्। हवलदार चाहिँ आइजी बनाइदिए बनादिया भने जस्तो एउटा बबु र दुधे बालक स्वभावको केटोलाई लगेर मन्त्री बनाइदिएको, अमेरिका जानको लागि हात खुट्टा छोडेर आमैसर रोइरहेछ, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै अमेरिकाको भिजा चाहियो भिजा चाहियो भनिरहेछ।
बदनाम भइरहेका छन्। के अब पुण्य सर, साँच्चै नै अहिलेका खेलकुद मन्त्री बब्लु गुप्ताजीले जुन अमेरिका गएपछि राजीनामा दिन्छु भन्ने कुरा चाहिँ चर्चा छ। अब प्रधानमन्त्री सुशीला कार्कीजीले राजीनामा माग्नुभयो, कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेलको, तर बब्लु गुप्ताको जुन एउटा यतिखेर जुन बखेटा आइरहेको छ नि, यो साँच्चीकै हो कि के हो यो?
तेरिका भाइ, अमेरिका भनेको मामुली सपना हो क्या। तपाईँ जस्तै मसँग आएर इन्टरभ्यू लिने कैयौँ भाइहरू अमेरिका गइसके, कोही डिबी परेर गए, कोही विभिन्न भिजामा गएका छन्, कोही एक्स्ट्रा अर्डिनरी भिजामा पनि जान सक्छन्, विभिन्न युट्युबरहरू गएका छन्। ऊ हाम्रो सन्तोष देउजा भाइ नै पुग्नुभयो होइन, धेरै पुगेका छन्। अब मलाई त अमेरिका भन्नाले त्यस्तो एक्साइटमेन्ट हुँदैन। अब म त मेरो सङ्कल्पै छ कि परराष्ट्र मन्त्री बनेर जाउँला कि राजदूत बनेर जाउँला भन्ने होइन, अथवा त्योभन्दा अगाडि पनि जान सक्छु। त एक थान अमेरिका भिजिटको लागि यत्रो मरियत्ते गर्न पो मन्त्री भएर छन्। हुन त एउटा श्रम मन्त्री बनिसकेका एकजना मान्छेको मलाई सम्झना आयो, मलेसियाको भिजा नखसेर फ्रस्ट्रेसनमा आएर राजनीति गरे फ्याट्टै मन्त्री भएछन् क्या। अमेरिका पुगेको अमरापुर पुगे जस्तो, स्वर्गै पुगे जस्तो अनुभूति भयो, झन्डै नलुके अरे मन्त्री हुँदाहुँदै। अब या त नेपालको मन्त्री नै गएर अमेरिकामा लुक्लान् भन्ने डर भइसक्यो। हुन त
होइन, बब्लु गुप्ता तपाईँले भन्न खोज्नुभयो बब्लु गुप्ता उतै लुक्लान् भन्ने सङ्केत दिनुभयो।
होइन, सुन्नु न, तर गम्भीर कुरा आयो नि त, अनलाइन खबरहरूमा आयो, तपाईँले देखिहाल्नुभयो कि उहाँले नक्कली निम्तो मगाएर जाँदै हुनुहुन्छ, केही मान्छेलाई लिएर त्यहाँ जाँदै हुनुहुन्छ भन्नाले जेनजी सम्बन्धी इन्टरनेसनल कन्फरेन्समा जान्छु भनेको त्यो त फेक कुरा रहेछ। त्यहाँको नन रेजिडेन्सियल नेपाली कम्युनिटीले पनि, एनआरएनले पनि उहाँलाई निम्ता गरेको छैन भनेर डिक्लेयर गर्यो। किन फायर गर्नुहुन्न सुशीला कार्कीजी यस्ता केटाकेटीहरूलाई? तपाईँले दुधै बालक टाइपकोलाई मन्त्री बनाउनुको परिणाम अहिले भोग्नुभयो नि। त्यस कारणले गर्दाखेरि मन्त्री पद डिजर्भ गर्न पर्सनालिटी चाहिन्छ हो। अब राजनीतिक अस्थिरता भयो होला, के के भयो होला। अब 43 करोड चुनाव लाग्ने गरी भारतीय कम्पनीसँग सहमति गरेको र भारतीय कम्पनीले चाहिँ विद्युत खरिद सम्झौतालाई इन्डोर्स गर्यो, तर नेपालले खारेज गरेर पानीमाथिको ओभानो बन्न खोजेर विवाद आएको भनिए पनि के के भनिए पनि अलिकति देखाउन लायक यो क्याबिनेटको मन्त्री त तिनै कुलमान रहेछन् नि। उनले राजीनामा दिए। राजनीतिक रूपमा उनी अस्थिर छन् होइन?
हो, अब ठिक छ पुण्य सर, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी 2/3 ल्याउँछु, अब रविजीले त भन्नुभयो राष्ट्रिय सभागृहबाट अब बजेट लेख्न सुरु गर्नुहोस् स्वर्णिमजी, अब अर्थमन्त्रीको घोषणा समेत गरिसक्नुभयो, अब भावीको प्रधानमन्त्री समेत घोषणा गरिसकेका छ बालेन शाहलाई जनता सामु गएर जनताको मतबाट निर्वाचित बनेर आउनुपर्छ भन्ने कुरा पनि त्यति याद छैन कि यो खास यसले जुन जसरी आफ्नो हुङ्कार मचाइरहेको छ नि बहुमतको, यसलाई कसरी लिनु भएको छ?
होइन, बालेनजीकै सिफारिसमा उहाँले रुचाएर हिजो अमेरिकन युथ काउन्सिलको मेम्बर पनि भएको बब्लु गुप्ता यसरी गुन्द्रुकको झोलमा इज्जत फ्याँक्लान् भनेर कसैले सोचेका थिएन।
151 सिट। हो
आज तपाईँ आश्चर्य मानिरहनु भएको छ, म आश्चर्य मानिरहेको छु। अब जहाँसम्म बजेट लेख्नुहोस् डाक्टर साहब भनेर रवि लामिछानेले उत्साहित हुँदै भनेको कुरा छ। अब म सरकार बनाउँछु अथवा हाम्रो सरकार बन्छ, तपाईँ अर्थमन्त्री बन्नुहोस् भन्न खोजे होला। अब स्वर्णिम वाग्ले आफूलाई एकदमै योग्य सम्झिन्छन्, सर्वोत्तम सम्झिन्छन्। योभन्दा अगाडि पनि उनले अर्थमन्त्रीमा क्लेम गरे हो। रवि लामिछानेले हृदयबाट मन नपराएको चार्ज खेप्दै आउनु भएको छ। अहिले चाहिँ उहाँ रवि लामिछाने भन्दा पनि बालेन शाहजीको गुड बुकमा परेर अब विवेकानन्द फाउन्डेसनको तर्फबाट हुने कन्फरेन्समा भाग लिन अस्ति भारत पनि उड्नुभयो।
हो,
त त्यो कन्फरेन्समा भाग लिन जाँदा संशय के छ भने रविजीलाई माइनस गर्न त खोज्या होइन, उहाँ बालेनजीसँग प्याचअप त गर्दै हुनुहुन्न भन्ने बेनिफिट अफ डाउट पनि लिन सुरु गरिरहेको छ। र चलाख रवि लामिछानेले उहाँलाई आफ्नो ग्रिपबाट बाहिर जान नदिन एउटा रणनीतिक कार्ड फ्याँकेको हुनसक्छ। हुन त त्यो पद उनी डिजर्भ गर्छन्। रासोपाले सरकार बनाएको खण्डमा अथवा रासोपा सरकारमा गएको खण्डमा कस्ता कस्ता ऐरे गैरे खैरे नथु भैरे जस्ता मान्छे अमेरिका जानै नपाएका मरण च्यासेहरू त मन्त्री भयो भने स्वर्णिम वाग्ले एसएलसीको सेकेन्ड टपर हुन्, भलै उनी एमसिसीको मतियार हुन्, एमसिसी पास गर्न जुत्ती छोडेर लागे र उनी अन्तर्राष्ट्रिय हिसाबले उनी विवादास्पद छन्, तर त्यसको बावजुद पनि फेरि स्वर्णिम वाग्ले भने योग्य त छन् नि त, अर्थशास्त्रमा पढेकै हुन्।
के त अब 2/3 नै ल्याउँछ होला त रासोपाले, जुन 2/3 ल्याउँछ 151 सिटको टार्गेट आनेको छ,
दुई तिहाई त नेपालमा हेर्नु, हाइपोथेटिकल कुरो नगर्नु, नेपालमा दुई तिहाई कसैले पनि ल्याउँदैन।
अहिले ल्याउँछु भनिरहेको छ,
ल्याउँछु त जब मैले भनिहाल्छन् नि, हिजो पनि भन्दै थिएँ होइन, काङ्ग्रेस एमाले दुई पार्टी, त्यसमा पनि माओवादी भनिएको, नेपाली कम्युनिस्ट पार्टी भनिएको माओवादी सहितको घटक मिलेर राष्ट्रिय सभामा त उठे उठे, अब यता प्रतिनिधि सभामा पनि गठजोड गरेर आउने भनेपछि चुनाव झन् पेचिलो हुनसक्छ।
151 सिट कम्प्लिट गर्छु भने। हो
अर्को कुरा के छ भने जतिखेर
के पुण्य सर, जुन रवि बालेन कुलमानलाई हराउनको लागि यतातिर ओली प्रचण्ड देउवा एकता हुन्छन्।
त चुनाव भनेकै यस्तै हुन्छ कि आफू जित्ने मात्रै हुँदैन, अरूलाई हराउने खेल पनि चल्छ। त्यसकारण चुनावी प्रतिस्पर्धा रोमाञ्चक होला जस्तो छ। फेरि चुनाव हुनु न पर्यो। अहिलेको अवस्था के छ तपाईँलाई म बताइदिन्छु। निर्वाचन आयोगले पनि चुनावको पुरा तयारी गर्न भ्याएको छैन। के भनिन्छ भने जुन दिन बालेन शाहको नोमिनेसन हुन्छ नि, नोमिनेसन भएपछि त महानगरपालिकाको मेयरको पदबाट हात धुनुपर्छ।
हो,
अनि अहिले सबभन्दा बढी बालेन शाहसँग रिसाएको व्यक्तिमध्ये सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रकाश सिंह राउतजी हुनुहुन्छ, जसको चर्चा चाहिँ संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बनाइने पात्रको रूपमा अहिले चलाइएको छ। र उहाँ संसद भ्यौताएर संविधान संशोधन गरेर जेनजी सहितको अन्तरिम संसद बनाएर, अनि अझ म सुन्दैछु हर्क साम्पाङलाई समेत त्यो दलका प्रतिनिधि पनि हुन्छन् त्यहाँ, बालेन शाह प्रवृत्तिलाई ठेगान लगाउने भनेर हर्क साम्पाङलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाएर प्रकाश सिंह राउतजीको क्याबिनेट बन्छ। र त्यसले सबभन्दा ठुलो समस्या चाहिँ हिजो सर्वोच्च अदालत जल्दा वा सिंहदरबार जल्दा डोजर के अरे दमकल नपठाउने बालेनलाई ठेगान लगाउने उनीहरूको मिसन बन्न सक्छ भन्ने कुरा आएको छ। यदि चुनाव भइहालेको खण्डमा रोमाञ्चक हुन्छ, भएन भने फेरि राजनीतिक कथा नयाँ ढङ्गले बदलिन्छ, देश फेरि खतरामा जान्छ।
यतिखेर त चुनावमा त सबै होमिसकेका छन् त, चुनावमा गइसकेका छन् त,
होमिन्छन् के यस्तो हुन्छ के, सुन्नु न तपाईँलाई म भन्छु, जसरी तपाईँ एउटा रोगी लिएर जानुभयो, क्यान्सर रोगी कसैलाई, त्यो क्यान्सर रोगी कहाँ गएर रोगीको उपचार गर्ने डक्टरले, क्यान्सर स्पेसलिस्टले, त्यो विशेषज्ञले तपाईँको अरू रोगको बारेमा डिबेट गर्दैन।
चुनाव हुने माहौल बन्दैन।
उसलाई देशमा भएको परिस्थितिको मतलब हुँदैन। अदालतमा जुन मुद्दा पुगेको छ त्यो मुद्दामा मात्रै बहस हुन्छ। यो सरकारलाई संविधानले चिन्दैन। यो सरकार डक्ट्रिन अफ नेसेसिटी अर्थात् आवश्यकताको सिद्धान्तका आधारमा गठन भएको हो। संविधान त यसको जग छैन, यो पुङ्न पुच्छरको सरकार, यसको कुनै संवैधानिक हैसियत छैन, किनभने यो अन्तरिम संविधान अन्तर्गत बनाएको त होइन। यो संविधानमा त संसद बाहिरको प्रधानमन्त्री कुनै व्यक्तिलाई ल्याएर त्यसमा पनि प्रधान न्यायाधीश भएको जसले राजकीय पद ग्रहण गर्नै नमिल्ने प्रतिबन्धात्मक धारा छ, त्यस्तो व्यक्तिलाई ल्याएर बनाइएको सरकारलाई यदि अदालतले चाहेमा एकै झट्काले खारेज गरिदिन सक्छ। उनीहरूको अगाडि चुनाव छ छैन, भोलि को आउँदैछन् त्यो मतलब हुँदैन। उनीहरूको टास्क के हो भने जब संवैधानिक इजलास बस्छ उनीहरूले बाहिरको पोलिटिकल परिस्थिति हेर्दैनन्, उनीहरूले सिधा संविधानको व्याख्या गरेर यो गैर संवैधानिक हो भन्यो भने हटाइदिन्छन्। त्यही हो।
अब जुन यतिखेर जसरी जुन हर्क साम्पाङजीले बालेन शाहलाई जुन ठाउँबाट उठ्छन् त्यही ठाउँबाट जमाना जफत गर्छु भन्छन् र अबको भावी प्रधानमन्त्री भनेको मै हो प्रधानमन्त्री, बालेन शाहलाई त त्यस्ता मुला बालेन प्रधानमन्त्री भन्नेको तरिकाले अभिव्यक्ति दिइरहनु भएको छ, यसलाई कसरी हुन्छ?
अब उहाँको अभिव्यक्ति हो, उहाँ रमाइरहनु भएको छ, आफ्नो कुरामा अगाडि बढिरहनु भएको छ। अब उहाँहरूको बिचमा अहिले काटो छिनो छ। बालेन शाहले रवि लामिछाने, हर्क साम्पाङ के अरे हर्क साम्पाङले बालेन शाह, रवि लामिछाने र कुलमानलाई एमसिसीवादी, लुसिफरवादीको आरोप लगाउनु भएको छ, विदेशी तत्त्व भनिरहनु भएको छ, ठगहरू भनिरहनु भएको छ, उहाँले आफूलाई दुधले धोएको बताइरहनु भएको छ, आफूलाई एक नम्बरको अब्बल राष्ट्रवादी भनिरहनु भएको छ, माटोलाई माया गरौँ भनिरहनु भएको छ। त्यो उहाँको कुरा हो, आफ्नो कुरा राख्न डेमोक्रेसीमा पाइन्छ।
तर किन यसरी जुन अब जसरी 30-35 वर्षमा देशलाई गुमराहमा राखेर अहिले दिनमा हजारौँ हाम्रा दाजुभाइहरू युवाहरू विदेशिनु पर्ने जुन बाध्यता पारेको छ, तर यही रवि बालेन कुलमानले गरेका थिए, किन रवि बालेन कुलमानको पहिरो खनिरहेका थिए?
होइन, एउटा कुरो देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्ने हामीलाई राजनीतिक तागत चाहिएको छ, शक्ति चाहिएको छ। जनता निराश भए, महँगी छ, गरिबी छ, भ्रष्टाचार छ, बेरोजगारी छ, यी आदि कुराबाट पार लगाउनको निम्ति एउटा कङ्क्रिट पोलिटिकल भिजन चाहिन्छ, मिसन चाहिन्छ, दृष्टिकोण चाहिन्छ।
तर नयाँहरू चाहिँ उनको विरोधी भए,
मार्टिन लुथर किङले भने जस्तो I have a dream, मसँग एउटा सपना छ भन्ने टाइपले अगाडि बढ्नुपर्छ र त्यो इच्छा शक्तिसहित आएको शक्तिलाई जनताले अनुमोदन गर्छ। अब नयाँ आएका शक्तिहरू किन फुट्नुहुन्छ, भाइ फुटे गवार फुटेमा किन जानुहुन्छ, ढाड कोराको।
तर हर्क साम्पाङ यसरी उग्र भएर निस्के कि रवि बालेनलाई नै लखट्नतिर लागे, एमाले काङ्ग्रेस माओवादीहरू त उनकै समर्थन जस्तो लाग्यो।
अब यो पनि राजनीतिक स्ट्राटेजी होला, यसलाई पनि स्ट्राटेजी भन्छ होइन। अब यहाँ देख्नुहुन्न, प्रोपोगान्डाको पछाडि दौडिनु हो भने मलाई उहाँ समानुपातिकको उम्मेदवार बनाइदिइसकेछन्, जबकि
तपाईँ त श्रम संस्कृति पार्टीको समानुवादीबाट पुन्य गौतमको नाम सिफारिस भएको छ, के हो कुरो यो?
बिल्कुलै गलत हो। मैले आफ्नो नागरिकता कसैलाई दिएको पनि छैन, म कुनै समानुपातिक होइन, म समानुपातिक लिस्टमा पनि छैन, मलाई त्यहाँ राखिया पनि छैन
कसरी नाम कसरी आयो त? के श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा प्रवेश गर्दै हो तपाईँ?
होइन। त्यो होइन, त्यस्तो केही होइन। त्यो तपाईँको जसले लिस्ट बनायो त्यो वाहियात हावादारी मान्छे हुन्, त्यसमा हर्क साम्पाङज्यूले पनि खण्डन गर्नुभएको छ।
होइन, भित्रभित्र जाने कुरा भइसकेको छ अरे तपाईँ।
अनि त्यस्तो केही छैन, त्यस्तो केही छैन। म खुल्ला किताब जस्तो मान्छे हो होइन।
हो
अब म आफ्नो उसमा छु।
के त हर्क साम्पाङजीले तपाईँलाई कल, हर्क साम्पाङजीले कल गर्नु भएको छ कि छैन तपाईँलाई?
म 2048 साल, सुन्नु तपाईँहरूले मेरो होइन सुन्नु न, सुन्नु न मेरो कुरो सुन्नु न।
पुण्यजी तपाईँ हाम्रो पार्टीमा आउनुपर्छ, तपाईँ जस्तो व्यक्ति आवश्यकता छ भन्ने तरिकाले दिनुभएको छ कि छैन?
2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएको मान्छे हो पुन्य गौतम होइन। 2046 सालको जनआन्दोलनमा भिडेको मान्छे, त्यतिखेर किशोर अवस्थामा। 2045 सालमा विद्यार्थी आन्दोलनमा होमिया मान्छे म होइन। म त्यसरी बकिएर तपाईँले मेरो अपमान इन्सल्ट गरिरहनु भएको छ, फलाना तिलाना पार्टीमा तपाईँ छिर्दै हुनुहुन्छ कि हुन्न भनेर, त्यो होइन, त्यसरी सोधिने होइन। म जहाँ छु त्यहाँ म चट्टानी अडानमा छु।
अब के त जुन जसरी जुन
त्यो नक्कली लिस्टको भ्रममा नपर्नुहोस्। मेरो कुनै पनि पार्टीले समानुपातिक लिस्टमा मलाई राखेको छैन। मैले मौका पऱ्यो भने प्रत्यक्ष चुनाव उठ्ने हो म
प्रत्यक्ष चुनावै उठ्ने तपाईँको त्यो गर्नु चाहना छ होइन?
चाहना हो।
जुन अब यतिखेर गगन थापाले जसरी रवि लामिछानेलाई हिजोका दिनमा सहकारी ठग भनेर प्रमाण छ भनेर चाहिँ जसरी उफ्रेका थिए, जसरी यतिखेर उनले चाहिँ माफी मागेको भिडियो, रवि लामिछाने हिजो पनि निर्दोष थिए, जुन आरोप लगाएको थियो त्यो चाहिँ झुटो थियो भन्ने तरिकाले जुन सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति आएको छ, के यसलाई कसरी हेर्नु भएको छ त?
के रे?
जसरी रवि लामिछानेलाई हिजोका दिनमा सहकारी ठग भनेर जुन आरोप लगाइएको थियो, गगन थापाजीले भन्नुभएको छ हिजोको लगायत त्यो झुटो आरोप थियो र त्यो झुटो नै हो, रवि निर्दोषै छन् भन्ने तरिकाले दिनुभयो कि गगन थापाजीले।
अब गगन थापा त्यति छिटै साँचो बोल्ने मान्छे होलान् जस्तो मलाई लाग्दैन है। गगन थापा स्टन्टबाज हुन्। गगन थापाले त अहिले तपाईँले देखिहाल्नुभयो, वास्तवमा उनी त रवि लामिछाने र बालेन शाहसँग नजिकिनको लागि काङ्ग्रेस त फोर्दैछन् नि, उनले विशेष महाधिवेशनको नाउँमा त्यो पार्टी विभाजन गर्दैछन्, याद गर्नुहोला। मैले यसको तथ्य दिन सक्छु तपाईँलाई।
तर एमाले काङ्ग्रेसमा भाट भैलो मचिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यस्तो भाँड भइयो भन्दा पनि अब होइन, काङ्ग्रेसमा भन्नु न, एमाले त महाधिवेशन गरिसक्यो।
महाधिवेशनको माग गरिरहेछ, उफ्रिरहेछ, ए सरी काङ्ग्रेसमा।
नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनवाला गगन थापाको प्यानलले चाहिँ गगन थापालाई नै सभापति बनाएर काङ्ग्रेस टुक्राउने मेलोमेसो मिलाए जस्तो लाग्छ। तपाईँलाई एउटा प्रश्न रूपमा भनौँ कि गगन थापाको नेतृत्वमा काङ्ग्रेस प्रजातान्त्रिक वा यस्तै केही जन्माएर शेरबहादुर देउवालाई कारवाही गर्ने मिसन अगाडि बढाउन खोजे जस्तो लाग्छ।
हो हो
त्यसो भयो भने काङ्ग्रेस टुक्रिने सम्भावना छ र त्यो टुक्रिएको काङ्ग्रेसको नेतृत्व जब एउटा सेक्सनको नेतृत्व गगन थापाले गर्नेछन्, उनले जेनजीको नाउँ बेचिरहेछन् र उनको दाउपेची बालेन शाह र रवि लामिछानेसँग नजिकिने र उनीहरूको सहायतामा फेरि चुनाव जित्ने।
हो
अब तपाईँलाई सम्झना गरौँ, 69 सालको चुनाव उनले, के अरे 74 सालको चुनाव उनले नक्कली बम पड्काएर जिते।
हो।
अनि 79को चुनावमा रवि लामिछानेको खुट्टामा 3 थोपा आँसु खसाएर भावुक बनाइदिए, त्यसरी जिते। अहिलेको चुनाव उनी नयाँ ट्रिक गरेर जित्न चाहन्छन्, यो देखिएको
तर गगन थापा जुन काङ्ग्रेसभित्र जसरी बखेटा झिकिरहेका छन्, जुन भाट भैलो मचाइरहेछन्, तर रविलाई फाइदा भइरहेछ। हेर्नु त,
होइन।
गगन थापाले रविलाई सिद्ध्याउँछु भन्दाखेरि आफै सकिए।
त्यो त रवि सुन्नु न, बालेन शाहलाई प्रधानमन्त्री बनाउने मिसनमा, रासोपा बलियो बनाउने मिसनमै उनले पार्टीलाई कमजोर बनाउन खोजेको कुरा त लोकेको छैन, छिपेको छैन। किनभने
पुण्य सर, तपाईँ मान्नुहुन्छ होला नि, गगन थापाले रवि लामिछानेलाई सिद्ध्याउनु खोज्दा आफै सकिए होइन?
त्यो आफै सकिए भन्दा पनि अब उनी शक्ति केन्द्रले प्लान्ट गरेका मान्छे भनेर दाबी गरिन्छ। रवि लामिछाने स्वयंले पनि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको भनेर आरोप लगाउनु भएको थियो। सर्पले सर्पको खुट्टा देख्ला भनेर पनि प्रतिक्रिया आएको छ। त्यस कारणले गर्दाखेरि ठग हुन् रवि लामिछाने, दुनियाँथरी सहकारी ठगे भनेर उनी भन्दै थिए। अब अहिले ठ्याक्कै त्यो भनाइ, त्यो खालको गाली गलौजको रोग चाहिँ कसलाई सर? दुर्गा प्रसाई। दुर्गा प्रसाईले रवि लामिछाने बालेन शाहलाई जसरी पनि सिद्धाउँछु भनेर कसम खाएको देखिन्छ होइन। अब गाली गलौज पनि गरिरहेछन्। अब दुर्गा प्रसाईले फागुन 1बाट फेरि आन्दोलन गर्ने रे।
पूर्व पश्चिम मेचीमा सब बन्द गर्छु भनेर।
अब उनले आन्दोलन गर्छु भनिरहन्छन्, अनि मौसमी चन्दा पनि उठ्ला, उनलाई फाइदै होला, तर जनतालाई दुःख हुन्छ।
हो,
आन्दोलन किन भन्दा चुनाव बाँड्न। दुर्गा प्रसाई चाहिँ तपाईँको हिम्मत र दम छ भने झापामा उठेर जितेर देखाउनुहोस्। अब चुनाव जित्ने ह्याउ छैन, अनि त्यसपछि प्याउ प्याउ गर्नुहुन्छ होइन। निर्वाचन आयोगमा कसैको नाउँमा पार्टी दर्ता गर्नुहुन्छ, यता हिम्मत जुटाउनुहुन्न। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेमाथि उहाँ पनि आगो भएर खनिनु भएको छ, त्यो देखिएकै कुरा हो
जसरी रवि लामिछाने जुन आफ्नो गृह जिल्लामा जानुभयो, जुन पार्टी प्रवेश गराउनु भयो, जसरी उहाँको पछिमा जनलहर आयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब राजनीतिक पार्टीको नेताको हैसियतले जिल्लामा जाने, पार्टी प्रवेश गराउने, आफ्ना साथीहरूलाई ल्याउने, त्यो कुरा त स्वाभाविक हो। किनभने चुनावमा आफ्नो पक्षधरता बलियो बनाउन जसले पनि खोज्छ, स्ट्रङ पोजिसन बनाउन खोज्छ। तर एउटा कुरो चाहिँ म उहाँलाई भन्छु, यो बब्लु गुप्ता जस्ता मान्छे चाहिँ मन्त्रीबाट राजीनामा दिएर आए वा बर्खास्त गरियो भने पनि पार्टीमा सहज रूपमा नलिनु होला, किनभने तपाईँलाई घाटा हुनसक्छ। र आज कुलमानजीकै पोजिसन हेरौँ न, अघि मैले कुरा क्लियर गर्दै थिएँ, आखिर कुलमानजीलाई यो धुकचुक धुकचुक किन? ढ्याम्मै रासोपा हुने हिम्मत गरेर अगाडि बढे हुँदैन।
हो
रासोपा त भइसक्नुभयो, कि सम्बन्धै तोडिदिनुहोस्, अह म रासोपा छैन, म थिइनँ भनेर भन्नु पऱ्यो, त्यसमा पोजिसन क्लियर गर्नु पऱ्यो।
हो।
होइन भने मोही माग्ने ढुङ्ग्रो लुकाउने यो नीतिले चाहिँ तपाईँलाई साह्रै घाटा लाग्ने मैले सम्भावना देखाएको छु।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र thank you so much.